सेड्युल बनायौँ, केही सल्लाह सुझाव अन्तर्गतका कामहरू पनि भए र केही न केही अलिकति न्यूनीकरण पनि भएको आभास पनि हामीले प्राप्त गरेका छौँ। र आगामी दिनहरूमा यसै गरी रोटरी क्लबले जसरी नै अरू पनि सङ्घ संस्थाहरूबाट चाहिँ केही न केही हप्ता दिन, 15 दिन, महिना दिनमा यसै गरी एउटा मानवीय संवेदनशीलतासँग गाँसिएको यो स्वास्थ्यसँग गाँसिएको फोहोर मैला व्यवस्थापनलाई सहजीकरण गर्न सकिन्छ। र यो अभियान जुन रोटरी क्लबले सञ्चालन गरेको छ, म यो वार्षिक उत्सव कार्यक्रम सफलताको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र यो कार्यक्रममा मलाई आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा जुन भूमिका निर्वाह गर्न दिनुभयो, म आयोजक परिवारलाई हार्दिक आभार व्यक्त गर्दै मेरा छोटा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
रोटरी क्लब अफ सुरुङ्गा IPP Tikaprasad जमरकटेल। हामीले विगतमा असाध्यै धेरै फोहोरहरू देख्यौँ। त्यो भएकाले रोटरी क्लबले निर्णय गरेर रोटरी क्लब अफ सुरुङ्गाको 2021 को म अध्यक्ष थिएँ र त्यो बेलामा रोट्र्याक, रोटरी क्लब, वार्ड यहाँको स्थानीय वार्डको सरकार र कोटी धाम संस्था अनि कनकाई घाटलाई संयोजन गरेर हामीले यहाँको धेरै फोहोरहरूलाई व्यवस्थित गऱ्यौँ र वार्डलाई हामीले आग्रह अनुरोध गऱ्यौँ, हामीले यहाँ चाहिँ के अरे फोहोर मैला राख्ने राम्रो डस्टबिनहरूको व्यवस्था गरिदिनु भनेको थियौँ। उहाँहरूले त्यो गरिदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन्छौँ। हाम्रो रोटरी क्लब अफ सुरुङ्गाको वार्षिक सेड्युलमा यो कार्यक्रम पर्छ र हामीले प्रत्येक वर्ष कम्तीमा एकपटक भ्याउँदा त्योभन्दा बढी नभ्याउँदा पनि कम्ती एकपल्ट हामीले यसलाई सरसफाइ अभियानलाई हामी अगाडि बढाउँछौँ र अरू सङ्घ संस्थाहरूले पनि आफ्नो सेड्युलमा यो कार्यक्रम राखेर यहाँ धेरै सङ्घ संस्थाहरू छन्, कम्तीमा यो पवित्र स्थल अन्तिममा मान्छेको मृत्यु पछाडि आएर गरिने दाह संस्कार गर्ने ठाउँ यो सफा रहनु चाहिँ आफैमा एउटा राम्रो एउटा सबै नागरिकको कर्तव्य हो र यसमा सबै जुटौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
आज रोटरी क्लब सुरुङ्गाको आयोजनामा कनकाई घाट सरसफाइ अभियानका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय आदरणीय दाजु र अध्यक्षज्यू, कनकाई घाटका अध्यक्षज्यू, दिन सकेन। यसका आफ्नै तपाईँका चाहिँ विशेषताहरू कोरोना महामारीका कारणले रहे नि, तथापि पनि यसलाई हामी रोटरी क्लब सुरुङ्गाले मात्रै होइन, यहाँका सबै सङ्घ संस्थाहरूले चाहिँ यसलाई एउटा रुटिनका रूपमा हामीले विगतमा पनि यो कुरा उठाएका थियौँ। यसलाई चाहिँ एउटा क्रमबद्ध ढङ्गले हप्ता दिन 15 दिनमा चाहिँ यसको एउटा सेड्युल बनेर गयो भने हाम्रो यस कनकाई धाम सँगसँगै विभिन्न तपाईँको घाटहरू सरसफाइले चाहिँ हाम्रो स्वास्थ्यदेखि लिएर अन्य कुराहरूमा धेरै कुरामा फाइदाजनक हुने नै छ र हामी पनि यो क्लबको तर्फबाट यसलाई निरन्तर अभियानको।
छोटा भनाइ राखिदिनु हुन कनकाई धाम धार्मिक विकास संस्थाका अध्यक्ष नवल किशोर दत्तज्यूलाई।
राख्न चाहन्छु के भन्दाखेरि त्यहाँ एउटा अहिले हामीले स्तम्भ बनाएको छौँ, कलश स्तम्भ, गुरुजीको त्यहाँ शालिग हामीले स्थापना गरिसकेका छौँ। त्यसकै माथिल्लोपट्टिमा बोरा बन्द गरेर राम्रो खालको।
के मात्र राख्न चाहेँ भने भर्खर मात्रै कनकाई धामका अध्यक्षज्यूले जुन प्रस्ताव राख्नु भएको छ रोटरी क्लबसँग एउटा 40 बाई 50 करिब 2000 स्क्वायर फिटको एरियामा रोज गार्डन स्थापना गर्न चाहिँ रोटरी क्लबले चाहिँ नेतृत्व लिएदेखि हुन्थ्यो भन्ने जुन प्रस्ताव राख्नु भएको छ, त्यो सन्दर्भमा रोटरी क्लबको पास्ट प्रेसिडेन्ट अनि डिस्ट्रिक्ट पब्लिक इमेज को चेयरको नाताले यहाँहरूको प्रस्ताव एकदमै राम्रो प्रस्ताव छ। सामूहिक रूपमा सामाजिक गतिविधिमा इन्भल्भमेन्ट हुने र त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि हामी सबै मिलेर काम गऱ्यौँ भने मात्रै हाम्रो समाजको विकास हुन्छ र यो परम्परालाई कन्काईले धेरै हदसम्म धेरै कुराहरूमा चाहिँ हाम्रो एकताबद्ध प्रयास हामीले बाहिर देखाउन सकेका छौँ। र।
अतिथिज्यू, उहाँ आफ्नो कार्य व्यस्तताले गर्दा हतार भएको छ। त्यसै क्रममा आफ्ना भनाइहरू राखिदिनु हुन यस कनकाई घाटका अध्यक्ष आदरणीय प्रभाकर गणेरियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यथा पनि भन्नुपर्ने हुन्छ, फेरि साथीलाई सबै जानकारी गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो समस्या पानीको समस्या छ। पानी चाहिँ बोतलबाट दिने गरिन्छ। पानीमा एउटा एक बोतल मलाई आउँछ, त्यो मैले एक घुट्की खान्छु, त्यो पानी फालिदिन्छु। त्यो बोतल उठाउने क्रममा पानी पनि त्यो साथमै हुन्छ र त्यो मानिसमा आफैमा चेतना नआएको कारणले यो जहिले पनि फोहोरै भइरहने र दिनमा दुईजना मान्छे निरन्तर खटिरहेको अवस्था।
कुराहरू सबै आइसकेका छन्। हामीले यो बोल्ने भन्दा पनि अब अलिकति हामीले यो समयमा कामै गऱ्यौँ भने अलिकति बढी सरसफाइ पनि हुने थियो होइन। र कम बोल्ने र काम बढी गर्ने भन्ने एउटा मानसिक बोकेको म पनि। त्यसै गरी आज तपाईँले जुन एउटा।
सुरुङ्गा सामुदायिक सिकाइ केन्द्र संस्थाबाट पनि यो कार्यक्रम, यो सरसफाइ कार्यक्रम गर्न हामी आउने नै छौँ। मलाई एकदम धेरै मन परेको छ, धेरै राम्रो लाग्यो र म सम्पूर्ण यहाँ के अरे सञ्चारकर्मीहरूलाई पनि सहयोगको अपेक्षा राख्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु।
हाम्रो कार्यक्रम के के हुँदैछ?
मासु कुम्भो पस्ने बेला भयो त यो त पैसा तानेर पो लिएको
ऊ माथि त्यो जानु
होइन माथि ठिकै ठाउँ।